ओ यहाँ आउन एकछिन, ओ यहाँ त।
ल।
किन हौ भन फेरि यो मान्छे किन किन?
ओ यहाँनिर बडा एक्लो छ कि मासु भयो जस्तो लाग्छ, जुत्ता
यो मान्छे के भएको? तिमी त मान्छे छौ त, कस्तो कुकुरे नाक छौ तिम्रो त, अन्त कुकुर जस्तो छ।
तिमी जाऊ अहिले पायो भने नखाऊ ल, त्यसो भए जाउँ म जान्छु।
जानु त जान्छु नि म पनि, ट्राई गरौँ ल के छ ल।
बडा छ नि त हौ, को छ हौ घरमा?
बडाभित्रै हुनुहुन्छ होला हौ।
आज एक्लै मासु पकाएर खाउँ भनेको यो गाडीहरूले कहाँबाट चार्दा? म दिनु त कहाँ दिन्छु र गाडीहरूलाई? मासु त पाक्नु आँटेछ, तर यो बज्याहरू अब मासु नखाइ नजाने होला, सुत्ने गरी आएको होला, दिनु त म कहाँ दिन्छु? यिनीहरूलाई बिहानसम्म पर्खाएर राख्छु यो मासुले गर्दा।
मासु पनि पाक्दैछ हो, आज यहीँ सुत्दिउँ न घरमा, म पनि ल्यान्डिङ हानिदिउँ यतै।
यता हानिदिनु ल्यान्डिङ, ढ्याङ्गै हानिदिनुपर्छ ल।
अँ यतै हानिदिनु मासु खाइदिनु
बिचमा बिहान बिहानै जाउँ न अन्त। खोइ खसीको होला,
बा।
फेरि बुढोको त खसी हुन्छ, सुँगुरहरू खाँदैन है।
आ हुन्छ, जेको भए पनि मासु, जेको भए पनि हुन्छ।
हानिदिनुपर्छ है। यस्तो चिया चल्दैन है।
आ चिया छोड न, पहिला मासु त उडाइदिउँ न, बेकार बुढोको।
ल बडा ल्याउनु न एकछिन हौ, बात छ तपाईँसँग।
सुत्नु त सुत केटा हो, यहाँ सुत्नुको लागि रोकटोक छैन, तर मासु चाहिँ आज खाइँदैन।
किन हो फेरि अब बल्ल बल्ल बडाकोमा आएको, राग नगर्नु न हौ तपाईँले।
किन मासु खाइँदैन? मासु चाहिँ यस्तो छ, हामी आज सुत्ने हो यहाँनिर तिनैजना, जसले राम्रो सपना देख्छ त्यसले भोलि मासु खाने हो।
मस्त प्लान है।
ल ल पक्का यो सर
के गर्नु
डन
एकदम।
हो सर?
डन।
अँ सर, सपना जसले राम्रो देख्छ त्यसले खान्छ होइन।
पक्का? लो त लो सपना जसले राम्रो देख्छ लो।
जसले राम्रो सपना देख्छ त्यसले मासु खाने।
अब त्यो चपचप चुप्पो लगाएर चप छोप्नुहोस् हो, केही नगर्नुहोस्, हामी सुत्नु जाउँ त्यसो भए ल।
रात पनि बरु सुत्छु, बिहान उठेर खानु।
रात पनि बरु जाउँ, छिटो सुतौँ, बिहान बरु छिटो उठौँ न अन्त के। ल लु जाउँ।
लु केटाहरू पनि उठेछन्। अब शर्त मुताबिक हिजोको सपना के कस्तो देखेको छ केटाहरूले। लु केटा तैँले भन त, तेरो सपना के कस्तो छ?
म अहिले त आज त मासु त मेरै हो नि, मेरै हो। यस्तो दामी सपना देखेको छु। हेर्नु, मुम्बईमा थिएँ म त। मुम्बईमा ऐश्वर्या राय, प्रीति जिन्टा, क्याटरिना कैफ, जति पनि हिरोइनहरू छ नि, जति पनि हिरोइनहरू छ सबै मेरो पछि थियो, सबै मेरो पछि थियो। यो शाहरुख खान, सलमान खान उनीहरू त केही पनि होइन, सबै मेरो पछि भाग्दै थियो। अब त्यहाँदेखि राम्रो सपना चाहिँ सायदै दुईजनाकोमा छैन होला। अब मासु त मेरै जस्तो छ।
क्या बोला तूने?
तपाईँ भन्नु नि त लु, तपाईँको सपना।
हेर केटो, सपना चाहिँ मेरो धेरै राम्रो छ। मेरो सपना चाहिँ कस्तो छ भने, म चाहिँ अमेरिकामा थिएँ अरे, लखपति करोडपति, एकदम पैसै पैसा भएको गाडीको मालिक, संसारको सबैभन्दा धनी भएर म बसेको, एकदम लखपति करोडपति, एकदम मर्सिडिज कि के अरे त्यो बिबिडब्लु कि बिएमडब्लु भन्ने गाडीमा बसेको, यसरी मजाले हावा खाँदै सिरिरी अमेरिकामा हामी हिँडेको सपना देखेको छु। अब तँहरूले चाहिँ त्यो खालको सपना देखेको रहेछ, म चाहिँ अमेरिकामा घुमेको सपना देखेको छु है, एक करोडपति भएर, विश्वको करोडपति भएर।
बाको मेरो भन्दा त राम्रो सपना रहेछ त बडाको त।
बस हवा निकल गई।
तैँले भन्नु, तेरो सपना के छ?
अब भन्नु त के भन्नु, हेर्नु बडा यता ओ सदी, सपना त म त कस्तो विश्वास लाग्दो देखेँ त आज राति त मैले त बडा।
रुको जरा, सबर करो।
भनेपछि हाम्रै हेर्छ।
कस्तो देखिस् त सपना?
म त एकदम बेहोस निन्द्रामा थिएँ होइन, सुतिरहेको थिएँ, माथिबाट यमराज झरेर कट्टी सट्टी भएर राति त मलाई कथा कथा गर्छ हो, अन्त किन कोटाएको भनेर तैँले त नि आज राति यो मासु खाइनस् भने चाहिँ तँलाई म अकाल मृत्यु बनाएर लान्छु, आजै तँलाई टिपेर लान्छु भनेर मलाई त सपनामा दग्दिदियो। मेरो पालो जुरुक्क उठ्यो, अन्त बेलुका
के भन्छौ भने?
त्यस्तो सपना देखेँ।